हामीले दुई तिनचोटि चाहिँ फिल्ड भिजिट पनि गऱ्यौँ, पटक पटक मिटिङ गऱ्यौँ, धेरै पटक चाहिँ पार्लियामेन्टमा पनि उठ्यो, समितिमा पनि उठ्यो र तुरुन्तै अगाडि बढ्छ भन्ने वचन चाहिँ सबै आइरहने, तर ठोस रूपमा चाहिँ अगाडि नबढ्ने यो समस्या हामीले पहिलेदेखि भोग्दै आएको। अब यति बेला पनि खासै काम अगाडि बढेको देखिँदैन। त्यसमा अब यो प्रक्रियागत झमेला, प्रक्रियागत ढिलाइ नै यो असाध्यै चाहिँ झन्झटिलो देखिन्छ कि। अब खासमा चाहिँ यसको अब डिटेल, यसको डिजाइन त बताउनु भयो, त्यो ठिक छ, तर मूल सरोकार भनेको त समितिको अथवा मान्यज्यूहरूको या चाहिँ पब्लिकको के हो भने यसको ढिलाइ किन भयो, छिटो काम हुनु पऱ्यो भन्ने न हो। यहाँ धेरै टेक्निकल कुरामा जान पनि परेन, छिटो काम सुरु हुनु पऱ्यो। अब नहुने हो भने विकल्प खोज्नु पऱ्यो, होइन? त्यसलाई चाहिँ त्यो एक किसिमले होल्ड गरी मात्रै राख्नु त भएन। हुने हो भने चाहिँ कहिलेदेखि सुरु हुने हो, कसरी सुरु हुने हो, कहाँ कहाँ त्यसको स्टेप पुग्यो, होइन? अब सुरुमा भन्नुभयो कि थाहा भएन मलाई, अलिकति भएँ। त्यो नहुने हो भने चाहिँ विकल्प पनि खोज्नु पऱ्यो, किनभने राजधानी हामीले अब बाहिर बाहिर दुर्गमतिर, कर्णालीतिर, सुदूरपश्चिमतिरका कुरा त छोडौँ, अब राजधानीको यो बिजोग बेहाल छ भनेपछि यो लाजमर्दो कुरा छ। त्यसकारण चाहिँ छिटो सुरु कसरी गर्न सकिन्छ र हाम्रो तर्फबाट गर्ने कामहरू जो सर्भिस लेन के के छन् नि बाहिरी आउटर, त्यो चाहिँ कति प्रगति छ त? हाम्रो काम त गर्नु पऱ्यो नि त। जस्तो यसको राइट अफ वे क्लियर गर्ने कुरा चाहिँ यो जुन कलङ्कीदेखि वसुन्धरासम्म त क्लियरै छ। त्यसपछि।